माटो को नमुना लिने तरिका भनेर र मेरा मित्रहरू सन्देशमूलक भिडियो देखाउन चाहे। माटो को नमुना लिने तरिका भनेर किसानको लागि एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ र यो मैले कृषि शाखा अन्तर्गत तालिम लिएको भएर हजुरहरूमा पनि सन्देशमूलक भिडियो बन्ने भएको भएर किसानहरूमा यो सन्देश जाओस् भनेर मैले हजुरलाई यो देखाउन चाहेँ। माटो को नमुना कसरी लिने भनेर र सर्वप्रथम खाली जग्गा भनेर र मैले लेख्न चाहेँ। खाली जग्गा भनेर र खाली जग्गा लिने सबैभन्दा सुरुमा। त्यसपछि हजुरले चाहिने माटो खन्दाखेरि हजुरले चाहिने यो आकारमा खन्ने। हेर्नुहोस्, यो आकारमा खन्नु होला, यो आकारमा खन्नुपर्छ। यो आकारमा खनेर ल्याइसकेपछि हामीलाई सजिलो हुन्छ। र यो हजुरलाई चाहिँ नि यो आकारमा खनेको मैले खनेर देखाउँछु अहिले लास्टमा हजुरलाई। मैले माटोको यो आकारमा भी आकारमा खनेर कसरी लिने भनेर मैले लास्टमा हजुरलाई देखाउने छु। त्यसपछि गहिरो कति लिने भनेर र गहिरो हजुरले चाहिँ नि 9 या 10, 9 या 10 हलोको फालो कति गहिरो गएको हुन्छ त्यही अनुसारले गहिरो 9 र 10 लिने भनेर मैले भन्न चाहेँ। यसै गरी माटो लिँदाखेरि हजुरले फेरि माटो लिँदाखेरि जस्तै कि यो माटो लिँदाखेरि चेक गराउनको लागि हामीले माटो लिँदाखेरि एक ठाउँ यहाँबाट लिने, यहाँबाट लिने, यहाँबाट लिने, यहाँबाट लिने, एकै ठाउँबाट मात्रै मात्रै लिएर माटो लिएर हुँदैन मेरा मित्रहरू। खेतको जस्तै 4वटा 5वटा कति ठाउँबाट लिनुहुन्छ बिचबाट, त्यही अनुसारले लिनु होला। त्यसरी भन्न चाहेँ खेतको एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ हजुरले त्यही अनुसारले कन्डिसनले लिनु होला भनेर मैले भन्न चाहेँ। अब यसै गरी 5 किलोसम्म लिनु होला नि। 5 किलोसम्म माटो लिनुपर्छ, 5 केजीसम्म लिनु होला माटो। जस्तै लिँदाखेरि यहाँबाट लिनुहुन्छ, यहाँबाट लिनुहुन्छ, यहाँबाट लिनुहुन्छ, थोत्रै थोत्रै गर्दाखेरि 5 किलोसम्म हुन्छ। र यो 5 किलो माटोलाई यो 5 किलो कसरी डिभाइड गर्ने ल हेर्नुहोस् है। सुपो मैले एउटा सुपो बनाएँ, ल हेर्नुहोस् है, एउटा सुपो, यो सुपो भयो। अब यो सुपोमा राखियो माटोलाई, मसिनो बनाएर फैलाइयो। अब यसलाई फैलाइसकेपछि डिभाइड गरियो। अब यो डिभाइड गरिसकेपछि अब यो सुपामा फैलाइयो, यसमा फैलाइसकेपछि अब यो यसको भाग र यसको भाग लिने, यो भाग र यो भाग हटाइदिने, घट्यो, यो भाग र यो भाग घट्यो। 5 केजीबाट घटेर 250, 2 किलो 50मा आयो, ढाई बनाएर 2.5 किलो भयो, 2.50 केजी। हेर्नुहोस् है, घट्यो। अब त यति आयो, यो फालियो, अब यो घट्यो, यो घट्यो, यो आयो, फेरि अर्को फेरि पछिबाट सुपामा राख्ने। ल हेर्नुहोस् है, सुपामा, फेरि सुपामा राख्ने, फेरि सुपामा राखिसकेपछि हजुरले सेम अब यस्तै गरेर र फेरि हजुरले चाहिँ नि अब यसमाको यसमाको लिने, यसमाको यसमाको नलिने। हेर्नुहोस् है, ठ्याक्कै पहिला यसमाको यसमाको ल्याइयो, यसमाको यसमाको ल्याइएन, अहिले फेरि यसमाको यसमाको लिने, यसमाको नलिने, आधा घट्यो। अब यो आधा घटिसकेपछि कति आयो, 1 किलो 25 ग्राम। ल हेर्नुहोस् है, 1 किलो 25 ग्राम केजी यो आयो। त्यसपछि फेरि यसलाई माइनस गर्ने, अब यो सुपामा फेरि यसबाट रहेको यो भाग र यो भाग फेरि सुपामा हाल्ने। हेर्नुहोस् है, सुपामा हाल्नु, सुपामा हाल्नु। त्यसपछि फेरि यसलाई आधा क्रस गर्नु। आधा क्रस गरिसकेपछि हजुरले यो र यो लिनु, यो र यो नलिनु यो सुपामा। अब लास्टमा गइसकेपछि हजुरको घटाइयो। अब घटाउँदा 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 गएर हजुरको कति 300 ग्राम जति लिनु होला, 300 ग्राम, 300 ग्राम। हजुरले अफिसमा अब कृषि शाखामा लाने हो चेक गर्न, कर्मचारीहरू को आउनुहुन्छ त्यही अनुसारले नै हजुरले फेरि लाने हो। त्यो भएर चाहिँ लास्टमा गएर यही 300 ग्राम जति लानु होला, लानुपर्छ। अब त्यसपछि फेरि हजुरले चाहिँ नि झोला, कस्तो झोलामा लाने? अब झोला त झोलामा फेरि त्यो सफा हुन पर्यो। झोला हेर्नुहोस् है, झोला। अब झोलामा लाँदाखेरि यो झोला हो, यो झोलामा लाँदाखेरि घरमा फालिएको सामान ल्याएको त्यो च्याउच्याउको पोकोमा अथवा कुनै नुनिलो सामान राख्यो, केही सामान लागेकोमा लानुभयो भने त्यसमा टाँसिन्छ र त्यो माटो चेक गर्दाखेरि तपाईँको माटोको गुणस्तर थाहा हुँदैन। झोला एकदमै सफा राम्रो, केही पनि नराखेको, च्याउच्याउ अथवा नुनिलो चिज केही पनि नराखेको झोला, सफा झोला हुनपर्छ भनेर मैले भन्न चाहेँ। ल हेर्नुहोस् है, एकदम यो पनि ख्याल गर्नुपर्छ एक नम्बरमा। त्यो भएर चाहिँ झोला लिँदाखेरि त्यो गर्नु होला। र अब त्यसपछि फेरि हजुरलाई मैले अर्को कुरो भन्न चाहेँ, नाम, यहाँ नाम लेख्नु। अब परीक्षण गर्दाखेरि नाम भयो, नाममा के लेख्नुहुन्छ, राम अथवा लेख्नु, श्याम लेख्नु, के हो तपाईँको होइन। ठेगाना, ठेगाना, ठेगाना भयो। त्यसपछि हजुरले चाहिँ नि अब यसमा चाहिँ नि चिन्ह, अब के भन्नाले हजुरले चाहिँ नि अब किता अथवा कुन किताको हो, के हो, तल्लो बारी ओल्लो बारी कुन हो, कित्ता थाहा हुन पर्यो होइन। कित्ताको त्यसमा लेखेको हुन पर्यो तपाईँको यो कित्ताको माटोको परीक्षण कति छ, मलिलो कति छ, पिएच कति छ, डिएच अब डिएपी कति छ, कति हाल्ने, के गर्ने, पिएच चेक गर्दाखेरि तपाईँको माटोमा नुनिलो कति छ, के छ भनेर सबै चेकहरू थाहा हुन्छ। त्यसपछि कुन कित्ताको हो भन्ने कुरो यसरी थाहा हुन्छ। कित्ता नम्बर पनि लेख्न पर्यो। तपाईँले एउटा बारीको अलग्गै दिनु होला, अर्को बारीको अलग। जस्तै एकजनाको खेत यहाँ छ, एकजनाको एउटा खेत यो एरियामा छ, एउटा खेत गएर यो एरियामा होला, छुट्टा छुट्टै चेक गर्न पर्यो। यसको के राख्नुहुन्छ, तल्लो बारी, यसको ओल्लो बारी, त्यही अनुसारले नाम लेख्दाखेरि एकदम त्यही अनुसारले लेखेर दिनु होला, नत्र मिस्टेक हुन्छ भनेर मैले भन्न चाहेँ। ल हेर्नुहोस् है, त्यो अनुसार ठेगाना दिनु होला र त्यही अनुसारले ठ्याक्कै तपाईँको चाहिँ माटोको नमुना दिँदाखेरि पनि एकदम त्यही अनुसारले विचार गर्नुहोला। त्यसरी गर्नुभयो भने एकदमै यो तरिकाले विधिले गर्नु पर्यो हजुरको चाहिँ नि माटो। अब फेरि यसमा माटो जस्तै बाली धान पनि राम्रो भएछ, गहुँ पनि राम्रो भएछ, मकैका घुङ्गा पनि ठुल्ठुलो फलेछ र मैले चेक नगराउँदा गराउँदा के हुन्छ भनेर भन्दाखेरि चेक गराउँदा राम्रो। एकपटक चेक गराउनु भयो भने मेरो खेतको कतिको रहेछ, मलिलो के छ, कस्तो छ भनेर सबै चेक गर्नको लागि। जस्तै हामीले कहिले कहिले बिमारी नभएर पनि चेक गराउन जान्छौँ, त्यस्तै माटोको परीक्षण गर्दाखेरि त्यो पनि गर्न सकियो भनेर मैले यो बोल्दा भने। अब तपाईँलाई मैले माटोको परीक्षणको माटो कसरी निकाल्दाखेरि भनेर जग्गामा त्यहाँ खाल्टो खनेको छ, यो भी आकारमा मैले यो देखाउन चाहन्छु। हजुरले यो बुझ्नुभयो होला, कतिपय मैले भने भन्दै हजुरलाई थाहा होला। र मैले अब माटोको अब यो कति गहिरामा लिने, गहिरामा यति लिने, हलोको गहिराइ अनुसारले लिँदाखेरि कसरी लिने भी आकारमा भनेर मैले त्यो देखाइदिन चाहेँ हजुरहरूको लागि। अब मैले खेतमा लगेर हजुरहरूको लागि यो खेतमा कसरी लिने भनेर र मैले खेतमा गएर मैले देखाइदिन चाहेँ मित्रहरू। ल हेर्नुहोस्, अब यो खेतमा कसरी लिने भनेर भन्दाखेरि यो खाडल खनियो। ल हेर्नुहोस् है, यो खाडल खनिएको छ। अब यो फरुवा यहीँ छ, यो फरुवाले यताबाट र यताबाट गरेर खनियो। अब ठ्याक्कै यो खनिसकेपछि हजुरलाई जस्तै यो भी आकारमा खनियो, यताबाट पनि अब यो यति गहिरो छ हेर्नुहोस् है, यताबाट पनि यसरी फरुवाले खनियो, यताबाट पनि खनियो। अनि गरिसकेपछि यो यति गहिरो छ। अब यो गहिरो आइसकेपछि माटो लिँदाखेरि हजुरले यताबाट पनि ताछेर लिने, यताबाट पनि ताछेर लिने, बुझ्नुभयो? यताबाट पनि ताछ्दै जाने माटो लिने, यताबाट ताछ्ने र यो माटो कति हुन्छ तपाईँको, यो माटो कलेक्सन गर्ने, एक ठाउँमा राख्ने, ताछ्दै ताछ्दै जाने र ताछेर यहाँ राख्ने। अब हजुरले चाहिँ दुई चार ठाउँमा कति ठाउँमा खन्नुहुन्छ, कता कता खन्नुहुन्छ, अब त्यही अनुसारले खन्दै जानुहोस्, खन्दै जानुहोस् र थुपार्नुहोस्। कति किलो, अब तपाईँको खेत अनुसारले 5 किलो हुन्छ। डिभाइड गर्ने कुरो मैले हजुरलाई बताइदिइसकेको छु। त्यो भएर हजुरले यस्तो किसिमले गर्नुभयो भने हजुरको खेतको माटोको डिभाइड गर्न बनाले परीक्षण गर्नको लागि एकदमै सजिलो हुन्छ हजुरको चेक गर्नको लागि। त्यसरी डल्ला उठाएर नलैजानु होला। यस्तो गर्नुभयो भने हजुरलाई चाहिँ नि एकदमै सजिलो हुनेछ भनेर र मैले सबैमा सन्देश जाओस् भनेर सन्देशमूलक भिडियो बनाउने भएको भएर र भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र चाहिँ नि नयाँ मित्र हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै म अहिले बिदा हुन चाहन्छु। हस्, सबैमा धन्यवाद।